यो अलिकति देख्दैछ भने त दादा, रातो छोड्दै गरेको।
यस अहिले अब
Oh my God, है भन न।
चन्द्रग्रहण लाइभ हेर्नु हुँदैछ र बादलले गर्दा भर्खर मात्रै देख्दैछौँ। अहिले यो छोड्दैछ है, छोड्दै गरेको रहेछ। यस हो, ग्रहणले छोड्दै गरेको रहेछ। 2022 सालको अन्तिम ग्रहण चन्द्रग्रहण बिस्तारै अहिले छोड्दैछ। मतलब त्यो कालो जुन अर्थको स्याडो छ त्यो बिस्तारै अब हटिँदै जाँदैछ र उज्यालो भाग बढ्दै जाँदैछ।
Wow, so beautiful.
अलिकति जुम गरेर हेरौँ। यतापट्टि डिटेल्स देखिन थाल्यो।
Oh my God.
खै बोलाउँ न त ल क्षमालाई।
बोलाउ न, म यहाँ नहल्ली बसिरहेको छु नि त।
ए ए ए
दामी। आमा।
क्षमा, क्षमा आयो है, हेरौँ है।
ए त्यहाँ पुगिसकेछ है।
न्यानो कस्तो दामी देखिरहेको छ हौ।
अति नै
छोडिसक्नु आँटेको हो कि?
होइन, सुरु हुँदैछ जस्ट।
छोड्दैछ यो, छोडेको। अब यो उज्यालो बढ्दै जान्छ नि त यसको। यसलाई यस्तो गरेर यस्तो घुमायो भने अझै राम्रो होला है। अब अलिक राम्रो निस्क्यो नि। वाह,
पृथ्वी चाहिँ कसरी पृथ्वी?
अहिले घाम चाहिँ यता पछाडिपट्टि छ, पश्चिमपट्टि होइन। यहाँको छाया चाहिँ त्यहाँ जुनमा गएर परिरहेको छ, त्यो भएर चाहिँ ग्रहण लागेको।
जुन, घाम र पृथ्वी चाहिँ एक लाइनमा जब आउँछ तब चाहिँ यस्तो हुन्छ नि त। लु,
बिस्तारै बिस्तारै सर्दैछ।
ब्लड मुन भन्छ नि यो चाहिँ, यसलाई चाहिँ रातो हुन्छ त यति बेला। अन्त 1620 अब ग्रहण लाग्दा त कालो हुनुपर्ने होइन, तर किन रातो हुन्छ भन्दाखेरि चाहिँ अर्थको वरिपरि त्यो जुन एटमोस्फियर हुन्छ है, त्यो एटमोस्फियरबाट पनि अब लाइट चाहिँ स्क्याटर भएर मुनमा पुग्छ नि त। अन्त त्यो स्क्याटर हुँदाखेरि चाहिँ अब जति निलो रङको अब लाइटहरू चाहिँ स्क्याटर भएर गइहाल्छ र रातो रङको लाइट चाहिँ मुनमा कम्ती स्क्याटर भएर मुनसम्म पुग्ने हुनाले चाहिँ मुन चाहिँ रातो देख्छ। निकै छोड्दैछ है। Focusing. Yes. Beautiful. धेरै।
फोकसिङ अलिकति लिएको छैन। अहिले आयो। अलिकति जुम ब्याक गरौँ न है।
ए, थाहा नहुनेले ठ्याक्कै यता हेरेर मुनलाई त्यो अवस्थामा देख्यो भने कस्तो मान्छ होला है? है दादा।
यो त अब सधैँदेखि देखिरहने मुनको फेज जस्तै मान्छ नि। यो अब ल्युनर फेज त होइन यो त होइन, आज चाहिँ अब ल्युनर इक्लिप्स हो। तर पनि अब कसैलाई अब थाहा नभएको मान्छेलाई यसो गरेर हेर्दाखेरि चाहिँ उसले एउटा हाफ मुन जस्तो देख्छ, क्रिसेन्ट मुन जस्तो देख्छ, त्यस्तै मान्छ उसले।
आफ्नो तर पनि यस्तो रातोहरू त हुँदैन नि त है? रातो त देख्दैन नि त पनि।
यहाँनिर त्यो जुन सेड आउँदैछ है, घरिघरि त मार्स जस्तो देख्दो रहेछ।
रेडहरूले।
त्यो मार्स रेड छ नि त। तिमी पनि लाइभ गरिरहेको छौ? एडजस्टमेन्ट 50% जस्तो हुन आँट्यो है।
आफूले चाहिँ त्यो स्याडो परेको चाहिँ बढ्दै गएछ कि, तर क्यामेरामा चाहिँ आउँदैछ है।
देख्दैछ नि, हल्का रातो
है।
देख्दैछ। Lunar eclipse.
उयो पनि छ यहाँ। हजुर
नानी बोलाउनु छ।
हजुर, आज मुनले युरेनसलाई पनि उयो गरेको छ, अकल्टेसन। अहिले युरेनस मुनको पछाडि हुन्छ क्या। मुनको छेउमा देख्दै गरेको सानो स्टार सायद युरेनस हो कि।
गरम नानीहरू तल।
ऊ त्यति नै देखेको थिएँ मैले अघि।
ए लाइट लाइट
बाबा
ल हेर्नुहोस्। हेलो
हेलो, नमस्ते।
नमस्ते। हेर्नुहोस् यी मुन इक्लिप्स पर हेर त, अहिले छोड्दैछ हो इक्लिप्स। ए अलिक यो खुट्टा लाग्छ हेर ल। अब यहाँ फोटोग्राफमा यसरी लिनुपर्छ कि टक्क यसो गर्दा आफै लिन्छ हेरे, लाउनु हुँदैन कि। टक्क यसो टाइमरमा 10 सेकेन्डमा लाग्छ। अब टक्क लिन्छ हेरे। फोटो लियो, ए यस्तो निक्ल्यो ल हेर,
रेड मुन हो।
ब्लड मुन भन्छ यसलाई। यो चाहिँ अर्थको स्याडो लाग्यो भन्छ यति बेला होइन, अर्थको स्याडोले।
अहिले हाम्रो अर्थको स्याडो लागेको छ हो।
यो यतापट्टि जुन ब्ल्याक साइड छ त्यो चाहिँ अर्थको स्याडो हो।
अब त्यो पनि हटिन्छ।
अब हटिँदै जान्छ, अब एकछिन अब यो बिस्तारै हटिँदै जान्छ।
कति बेलासम्म बसिबस्छ त्यो? पापा, अब मैले अघि देखेको थिएँ नि।
ड्युटीबाट आइछ कि आइछ, आइछ कि आइछ भनेर।
ठिकै छ त अन्त। यहाँ हो, यहाँ चाहिँ हो, यहाँबाट हेर टेलिस्कोपबाट चाहिँ यहाँ देख्दैछ हो। ए अलिअलि बादलले छेड्नु थाल्यो, अब यहाँ देख्दैछ हो। यो चाहिँ टेलिस्कोप भ्यू हो। यो चाहिँ अहिले लाइभ भइरहेको छ फेसबुकमा।
को कोले हेर्दै रहेछ।
12 people watching. यो बादल आयो ल, बादलले अलिक
डिस्टर्ब।
ए बादल आयो।
डिस्टर्ब गर्दैछ, हल्का बादल आउँदैछ। यति भए पनि देख्यो, तर म त अब अझै देख्दैन होला।
हनुमान बोलाएर बादलहरू फुकिरहेको हुनाले के छिटो आइहाल्यो।
यति भए पनि अलि देख्दै
बाबा, हनुमान बोलाइरहेको हुनाले हटाउ त यसो तल सर्यो है बादल।
बादल गयो
गयो
गयो गयो,
बल्ल। साथीहरू आएको भए है भ्यू मिस गरेँ नि। ए त्यो होला हौ।
बोलाएको थियो ल। अच्छा, अब प्राइम फोकस अलिकति ट्राई गर्नुपर्छ। Prime focus photography.
मैले स्टेलियम भन्ने एप हालेँ कि पापा र मम्मीकै फोनमा।
Thank you for watching. सबैजनालाई धन्यवाद। यो लाइभ भिडियो अब यहीँ अन्त गर्नेछौँ।